मङ्पूको लाब्दास्थित एमआर शपले राशिन कार्ड नभएका जनतालाई पनि 10 किलो चामल र 5 किलो आँटा निशुल्क रूपमा प्रदान गर्यो। यति मात्रै होइन, हालसम्म कम्ती परिणाममा आँटा पाउनेहरूलाई पनि डिस्ट्रिब्युटरबाट आँटा आएपछि पुनः आँटा दिने एमआर सप मालिक दुर्गा गुरुङले बताएका छन्।
तपाईँहरूको रासिन कार्ड छ?
रासिन कार्ड छैन।
तर पनि तपाईँहरूले पाइरहनु भएको छ है। यसमा के भन्नु त, कति पाउनुभयो तपाईँहरूले रासिन चाहिँ कति पाउनु हुँदैछ हजुर?
अहिले 10 किलो, 10 किलो चामल, 5 किलो आँटा।
अरू चिनी?
चिनीको चाहिँ अब पैसा लिँदैछ। मेरो कार्ड थिएन होइन, रासिन दिनुभयो तपाईँले, म यसमा खुसी नै छु।
हाम्रो लाब्दा बस्ती एमआर सप 84A dealer Siddharth Rai र मेरो नाम दुर्गा गुरुङ। र आज तेस्रो दिन पनि हामी यहाँ रासन वितरण गरिरहेछौँ र सरकारले भने मुताबिक हामीले महिनाको मतलब प्रत्येक युनिट 6 किलो दरले चामल बाँडिरहेछौँ र आँटा कम्ती आएको हुनाले गर्दा हामीले 2.5 किलो आँटाले बाँडिरहेछौँ र प्रत्येक घरलाई 3 किलो चिनी र प्रत्येक 1 किलोको चाहिँ त्यो 13 रुपियाँ 8 आना किलो हामीले यहाँ लिइरहेछौँ। र हिजो कतिमा भन्नुमा आएर 8 आना बेसी ल्यायो भन्ने हामीले जानकारी चाल पाएको हुनाले गर्दा आज फेरि तपाईँलाई यो यही हाम्रो च्यानल माध्यमबाट सूचित गरेको छौँ। हामीले 13 रुपियाँ किलो 8 आना नै लिइरहेको छौँ चिनीको र 3 किलोको 40 रुपियाँ 8 आना हुनाले गर्दा त्यो 8 आना फर्काउने हाम्रोमा कति त्यो छुट्टा पैसा नहुनाले गर्दा त्यो 8 आना त्यो अब हामीले त्यो लिस्टमै लेखेको हुनाले गर्दा कति अब हाम्रो कस्टमर गाहकीहरूले अब रासन उपभोक्ताहरूले बुझ्नु सक्नु भएन रहेछ र आज यहाँबाट तपाईँहरूलाई बुझाइरहेको छौँ। र प्रत्येक हाम्रो व्यक्तिहरूले 6 किलो चामल र 2.5 किलो आँटा गरेर पाइरहनुहुन्छ फ्रीमा, सरकारकोले दिनुभएको एकदमै यो चाहिँ निःशुल्क, पैसा नै पर्दैन। र आँटा चिनीको चाहिँ हामीले 3 किलोको 40 रुपियाँ 8 आना लिइरहेको छौँ। र आज हामी यो मात्रै नभएर आज हामी जसको कार्ड छैन, रासनै कार्ड छैन, उहाँहरू एकदम गरिबी रेखा मुनिको जो हाम्रो हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आज 10 किलो चामल र 5 किलो आँटा र 3 किलो चिनी हाम्रो यो एमआर सोपबाट उहाँहरूलाई वितरण गरिरहेको छौँ।
सबै फ्रीमा दिनुहुन्छ कि चिनीको चाहिँ लिनु?
चिनीको चाहिँ हामी पैसा लिन्छौँ र आँटा र चामल चाहिँ हामी फ्रीमै दिन्छौँ।
टोटल कतिजना जस्तो तपाईँले
यसमा हाम्रो अहिले 5जना चाहिँ भइसकेको छ। र
जुन चाहिँ है तपाईँहरूले एउटा राम्रो काम गर्नु जुन चाहिँ यो टाइममा पनि तपाईँहरूले फ्रीमा दिनुहुन्छ, जस्तै अब त्यसो कति डिलरहरूले अब त्यो उब्रेको बेच्छ है, तपाईँले त्यो बाँडिदिनु हुँदैछ र अरूहरूलाई पनि के मेसेज दिनु चाहनुहुन्छ कि तपाईँ?
हजुर हजुर हजुर। अन्त अरूलाई पनि म यही भन्नुहुन्छ, यो जुन चाहिँ महामारीको बेलामा चाहिँ अरू पनि जो हाम्रो साथीभाइहरू हुनुहुन्छ उहाँहरूकोमा त्यसरी उब्रेको छ भने यो जसकै कार्ड छैन, जो गरिबी रेखामुनि छन्, उहाँहरूलाई अब यति बेला धेरै कुरोको प्रब्लम हुन्छ, रासिन पानी किन्नु जानु पनि सक्नु भएको छैन र त्यो उब्रेको छ भने यसरी नै उहाँहरूलाई बाँडिदिएको एकदमै असल हुने थियो भन्दै उहाँहरूलाई जानकारी दिन चाहन्छु।